नमस्कार साथीहरू, तपाईहरुलाई पनि म्यासेन्जरमा कुनै पनि साथीले कल र म्यासेज गरेर परेशान गरिरहेको छ भने त्यस्तो अवस्थामा त्यो साथीलाई ब्लक नगरी त्यो साथीको कल र म्यासेज नआउने गरी कसरी बनाउने आज म तपाईहरुलाई सिकाउन गइरहेको छु यो भिडियोमा। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौं भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि म्यासेन्जरमा कल र म्यासेज नआउने गरी बनाउनको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनको म्यासेन्जर एप्लिकेसनलाई ओपन गर्नुहोला। म्यासेन्जर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँबाट जुन पनि साथीको कल र म्यासेज नआउने गरी बनाउनको लागि चाहनुहुन्छ नि, त्यो साथीको प्रोफाइलको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो यो साथीको प्रोफाइलको माथि क्लिक गरेँ। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि तपाईहरुले पहिला यो अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आउँछ। तपाईहरुले के गर्नुहोला, यहाँ चाहिँ म्युट भन्ने अप्सन छ नि, म्युट भन्ने अप्सनमा क्लिक गर्नुहोला। म्युटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सन आइहाल्छ। तपाईहरुले तलको अप्सन छ नि, mute message and call notification भन्ने अप्सन, तपाईहरुले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ ओकेको अप्सन छ नि, ओकेको अप्सनमा क्लिक गर्नुहोला। ओकेको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ टाइमिङ चुज गर्नको लागि भन्छ। तपाईहरुले आफ्नो साथीलाई सधैँको लागि कल र म्यासेज नआउने गरी बनाउन चाहनुहुन्छ भने तपाईहरुले यो लास्टको अप्सन छ नि, लास्टको अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ चाहिँ ओकेको अप्सन छ नि, ओकेको अप्सनमा फेरि क्लिक गर्नुहोला। ओकेको अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको साथीको प्रोफाइल म्युट भइहाल्छ। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो म्यासेन्जर एप्लिकेसनमा कुनै पनि साथीको प्रोफाइलमा म्युटको अप्सनलाई अन गरेर अनि त्यो साथीको कल र म्यासेज नआउने गरी बनाउन सक्नुहुन्छ ब्लक नगरी। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।